श्री गणेशाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात्। ॐ भूर्भुवस्वः ॐ पञ्चमन्तु च विद्महे ॐ पितृदेवाय धीमहे तन्नो पितृ प्रचोदयात्। ॐ पशुपताय नमो नमः। भुवनेश्वरी काली कल्याणी दुर्गा भवानी दुर्गति नाशिनी जगत मोहिनी सिंह वाहिनी ॐ गौरी नारायणी नारायण नमो नमः। ॐ हरिशयनिक एकादशी नारायण नमो नमः। शक्ति हो यत्र तत्र विभिन्न स्थानबाट उपस्थित भएर आज यो पशुपत क्षेत्र भगवानको प्राङ्गणमा देवाधिदेव महादेव महामाया भगवती यहाँ 33 कोटी देवी देवताले रक्षा गरेको यो हामीहरू पशुपतिकै प्राङ्गणमा छौँ। यो पशुपति क्षेत्र भनेको नेपाल सबै पशुपति क्षेत्र हो, तैपनि यहाँ पशुपतिकै अरू ठाउँमा थापना गरेर हुन्छ, अरू ठाउँमा त्यहाँका हरेक नामका उत्पत्ति भएका देवता हुन्छ। आज यही प्राङ्गणमा आज पशुपति महोत्सवमा हामीहरूलाई पनि ओम श्री सती कल्याणी केन्द्रमा आबद्ध भएका हाम्रा सन्जेल सन्त र हाम्रो वैदिक सनातन धर्मको रक्षा गर्दै कहिले कहाँ कार्यक्रम, कहाँ कहिले टोपी कार्यक्रम, कहिले झन्डा कार्यक्रम, कहिले भगवानको विग्रह कैलाशमा हामीहरू पुग्न सक्दैनौँ नि त होइन सबैजना। अब कैलाश धाम निर्माण गर्ने भनेर है कैलाशमा पुग्न सक्छौँ त भक्तहरू? एकचोटि हात उठाउँ त। अब कैलाश नजिकै कैलाश धाम निर्माण गर्ने भनेर हामीले यो कार्यक्रम यहाँ विशाल कार्यक्रम गरेको छ। यहाँ साधु सन्तहरूको आगमन छ। यहाँ सबै कला जुन परमात्माले दिएको कला गला आफ्ना हरेक प्रवचन भजनका माध्यमबाट हामीहरूलाई हाम्रो टुटेर गएको मन भगवान्सँग जुट्ने एउटा माध्यम बनेको छ र हामीहरूलाई सबैलाई मेरो आशीर्वाद छ। किन भन्दा यो कार्यक्रमले गर्दा हामीहरू धेरै भगवान कहाँ पाइन्छ भनेर हामी खोजेर हिँडिरहेका भक्तहरूलाई परमात्मा घटघटवासी, हृदयवासी, अविनाशी, निरञ्जन, निराकार, ओमकार, यी सबै हामी ओमकार परिवार। त्यसैले आज धर्ममाथि चारैतिर खडेरी लाग्दैछ भक्तहरू। कुनै यहाँ भगवानले चारैतिर खिचिरहेको छ, दसैँ दिशाबाट खिचिरहेको छ। तर यहाँ हामीहरूले प्रत्यक्ष रूपमा फेसबुकका माध्यमबाट, यो युट्युबको माध्यमबाट होइन, बिना हरेक उपकरणको माध्यमबाट आज देश विदेशमा पशुपति क्षेत्रलाई पशुपतिबाट सबै विश्व ब्रह्माण्डमा यो शक्ति पुगिरहेको छ। त्यसैले हामीहरूले आज धर्ममाथि प्रहार भइरहेको बेलामा धरतीको गहिराईमा पनि म छु। म यहाँ कामधेनुको रूपमा आएर पशुपति देखाएको थियो भने अहिले कल्याणी रूपमा आएर हामीले त्यहाँ सबैले अघि भनिसकेको छ, हाम्रो बालसन्तद्वारा भनिसकेको छ, म भनिराख्दिनँ कि हामीहरूले प्रत्यक्ष सक्कली चिन्न सजिलो होस्, नक्कली संसारमा भगवानका नकल गरेर भगवानकै कार्य गरेर भगवानको एक झलक दर्शन नपाउँदा पनि मान्छेले रक्सी खाएर ध्यान ठटाएर कोही हैन हरेक किसिमले यही रुद्राक्ष माला पनि रक्सी खानेले पनि लागेको छ। यो रुद्राक्षको महिमा बुझ्नु पर्यो। जाँड भाङ खानेले पनि लगाएको छ, अनि यो रुद्राक्ष चोरले पनि लगाएको छ। त्यसरी यो रुद्राक्ष लाउँदाखेरि कस्तो मान्छेले लाउने, कस्तो साधना गरेर यो रुद्राक्ष लाउने र एउटा बलि मुखबाट रगत पशु पक्षीलाई चुस्दै पनि रुद्राक्ष माला लगाएको छ, घन्टी झुन्डाएको छ। यस्ता अपराधहरूलाई सबैले लाग्नुपर्छ। देवी देवताको नाममा बलि भनेको हामी फुल ल्याएर चढाउँ, फल ल्याएर चढाउँ, मल ल्याएर चढाउँ, यी सबै बलि हुन्। तर पशु पक्षीलाई हामीहरू यो 84 लाख जोनीमा हामी पढ्नुपर्छ भनेर सिकाउनेहरूले त्यो 13 दिन मात्रै अथवा चाहिँ त्यो 13 दिनमा मान्छे मर्दा आज हामीहरू शमशान घाटमा, पशुपति क्षेत्रमा शमशान घाटमा, मसान घाटमा हामी आएको छौँ र कति रोइरहेका छन् त्यहाँनिर, मेरा छोरा, मेरा छोरी, मेरा आमा भन्दै। त्यसैले हामीहरूलाई यो पशुपति क्षेत्रमा मैले बोलिरहेको छु। म बिना प्रमाणको म भन्नुपर्दछ, तर बिना प्रमाणको हाम्रा यो पृथ्वी धरातलमा आएदेखिबाट यही बाणीहरू बोलेर मात्रै होइन, देवी देवताहरू शिलाबाट पनि बोल्छन् र आकाशवाणी पनि हुन्छ। आकाशवाणी एउटै मात्रै सुन्दाखेरि हामीले कथा के सुनिरहेका छौँ त एउटै आकाशवाणी भयो। जसरी कंसलाई अब आज खुसियाली मनाएर आज बहिनी पठाउँदैछ छैन विवाह गरेर, अब तँलाई मार्ने शत्रु तेरै बहिनीको कोखबाट जन्म लिन्छ भनेपछि कंसलाई के मनमा भयो, ओहो अब बहिनीलाई नै जेलखानामा राख्यो भने त र जति पनि सन्तानहरू जन्मिन्छ बाहिर निक्लिनै नदियो भनेदेखि त यो कसैले मलाई मार्न सक्दैन नि भनेर आज हरेक घरमा कंस छन् र मार्न सक्दैनन्, एक दिन मर्नुपर्छ भन्ने होस हुनुपर्दछ। मर्नुपर्छ भन्ने बेहोस भएको कारणले चोरी चकारी मार काट हैन, विभिन्न किसिमको हत्या हिंसा निन्दनीय, पार्वती पनि बोक्सी भन्ने, पार्वती पनि बोक्सी छन् भन्ने त्यस्ता भावहरू मुखबाट प्रकट गर्ने भक्तहरूलाई र यी देवी देवताहरूले बलि खाएको छैनन् भन्ने प्रमाण दिने र बोक्सी हुँदैनन् भन्ने प्रमाण दिने र उल्टो कर्म नगर, जसले वेदलाई छेद बनाउँछ त्यो नै बोक्सी हो, जसले बोक्सा पनि हो, बोक्सी मात्रै होइन। यहाँ त छोरी मान्छेलाई धेरै बोक्सी भन्ने चलन छ। म यसमा हामीहरूलाई चिरोफारो गर्ने मेरो लक्ष्य छ कि भने हामीहरूका पितृहरू, प्रेतहरू, पिशाचहरूले शरीरमा बसेर बोलिरहेका हुन्छन्, जिब्रो निकालेका हुन्छन्, कामेका हुन्छन्, त्यो थाहा हुँदैन। र त्यस्तो मानवहरूलाई धेरै घरमा परिवारमा केही वर्षसम्म टिक्छ, त्यहाँपछि आफ्नो दर सन्तानलाई नै अप्तली बनाउँछ। त्यस्तो जसले मारकाट गरेर बलि दिएर देवी देवताहरूलाई दुःख दिएर देवीहरूलाई देवताहरूलाई सबैको, त्यसै भएर सबैको घटमा कोही राम्राहरू, हामीहरू राम्रो मुखबाट हामीले सत्य हामीले बोल्दै जाउँ। सबको घटमा ईश्वर टम्म सुरमुनिदेखि लाइकेर भुसुनासम्ममा छु भनेपछि छैन कहाँ म भन्ने प्रमाण हो। सबैको नेतृत्व गरेर हामी देवीहरू पार्वतीहरूको हामीहरू भक्तहरूको नेतृत्वमा यो कल्याणीले देवी देवताहरू हरेकको घट घटमा हुन्छन्। त्यसैले देवी देवता आज साउन महिना आयो, आज साउन महिनामा श्रावण महिनामा म मासु छोड्छु, आज एकादशी मासु छोड्छु होइन, हामीले त्यो त नक्कली भक्ति भयो। सक्कली भक्ति गरौँ, कसैलाई अभय दान दिउँ, मासु माछा सधैँको लागि छोडौँ। त्यस्ता बलि प्रथा गर्नेलाई मान्छेलाई मात्रै होइन, बलि प्रथा गर्नेलाई कारवाही गरौँ, होइन भने गरुड पुराण गराउन छोडौँ। गरुड पुराण पनि सुन्दै गर्ने। त्यसैले हामी धर्म परिवर्तन गरेको त्यसैलाई मानिन्छ। धर्म परिवर्तन भनेको जुन जुन धर्मभित्र रहेका अनि 84 लाख जुनीमा आफ्नै माता पिता अग्रज पूर्वजहरू पशु भएर आएका छन्। हिजो कर्म नगर्नेहरू आज पशु भएर आएका छन्। 84 लाख जुनीमा पढ्नुपर्छ पनि भन्ने। अनि त्यहाँपछि कल्याणीले त भन्ने मात्रै होइन, 84 लाख जुनीमा 1 लाख जुनीको कसैले यति तिमी दानवीर हौ मानौ, यहाँ माण्डव्य छोराले नै त्यो कार्यक्रम राखुन् अथवा अरू कुनैले राखुन्, राजाले राखुन्, अथवा चाहिँ कुनैका अहिले 600 जना कति सयजना राजा छन्, अब बिस्तारै बिस्तारै। त्यसैले यो राजा अब सबैजना राजा भयो भने कसलाई कसलाई मान्ने हामीले, सबैजना भगवान् भयो भने कस कसलाई धुप बनाउने, के अरे धुप लगाउने। त्यसैले 33 कोटी एउटै शिवमा समाहित छन् भन्ने जबसम्म बुझ्दैनौँ नि, अनि हामीहरू मन्दिर मन्दिरमा, यो मन्दिरमा आज मेरो जान पाएको छैन, यो मन्दिरमा मलाई त्यो मन्दिरको देवताले के गर्छन् भनेर डरको डरले देवता मानेका छौँ हामीले। भक्तिले मानौँ हामीहरूले सधैँ अखण्ड रूपमा भगवान्सँग न डराउनु, न बिराउनु, न डराउनु। बिराएको छैन भने डराउनु पर्दैन, बिराउँछौँ भने डराउनै पर्छ। यो परमात्माको क्यामेराले हामीले अहिले जुन सिसी क्यामेरा लगाइरहेको छ ठाउँ ठाउँमा परमात्माले खिचिरहेको देखेका छैनौँ नि। त्यसैले परमात्माले देखिरहेको छ भन्नको लागि त्यो 200 हात मुनि कल्याणीले 21वटा नागले बेरेको ज्योतिर्लिङ्ग उत्पत्ति गराएको हो, यो प्रमाण दिनको लागि। त्यसैले मलाई देवता आयो, मलाई देवता आयो, मलाई पूजा गर, मलाई धूप देऊ, मलाई आरती देऊ भनिराख्ने कल्याणीकोमाहरू छैनौँ। त्यसैले हामीहरूले यहाँ निम्ता गराएर जुन हामीहरूलाई किन भन्दा सबैले प्रमाण शिवभक्त भनेर त्रिकुण्डा लाउँछौँ, त्यो त्रिकुण्डाको निन्दा हुनु भएन होइन। कोही राम भक्त राम तिलक लाउँछन्, त्यो निन्दा हुनु भएन होइन। त्यसैले भगवान एउटैमा नदेखेपछि हाम्रा तिलकहरू पनि छुटछुटै हुन्छन् र भगवान पनि छुट्टै छुट्टै, शिव पनि राम, राम पनि शिव, कृष्ण, बुद्ध, अल्लाह, ईशु एउटै हो परमात्मा। देशीको पनि एउटै हो परमात्मा, विदेशीको पनि एउटै हो परमात्मा। एउटा आकाश एउटै धरती, कहाँ लाग्यो कली, मानवको अज्ञानताले गर्यो ढलीमली। त्यसैले मानवको अज्ञानताले ईश्वर छुट्टै लाग्छ, अहम अहङ्कार घमण्डले ईर्ष्याले छुट्टै छुट्टै लाग्छ। त्यसैले म हामीभित्र पनि मैले जुन म भित्र देखिरहेको छु त्यो भित्र हामीभित्र पनि म देखिरहेको छु। त्यसैले हामीभित्र कोही कति सँगै राक्षसहरू पनि बसिरहेको छ, भूत प्रेत पिशाचहरू पनि बसिरहन्छ। त्यसैले गर्दाखेरि हाम्रो घरमा कसैले नमानेपछि नटेरेपछि अब यसलाई पूजन्य गराउँ भनेर कसैलाई थरथराउने आउँछ, कसैलाई म हौँ देवता भन्ने आउँछ, कसैलाई म पितृ हौँ भन्ने आउँछ, कसैलाई म कुल हो भन्ने आउँछ। के भक्तहरू, त्यसैले के हो त हामी छुट्याउन आउँछौँ भने कल्याणीकोमा प्रत्यक्ष रूपमा आउँ।
छुटाउँ आफ्नो भित्र हामीमा के छ, नराम्रो चिज हटाउनु पर्छ, राम्रो चिजलाई सधैँ आफैले, अरूले पूजा गर्नु पर्दैन, आफैले आफ्नो हृदयवासी घटघटलाई, घटघटवासीलाई आफूले सम्मान गर्नुपर्दछ। त्यसैले आफ्नो सम्मान गर्नेले अर्कोको सम्मान पनि गर्दछ। त्यसैले आफै मलाई पूजा देऊ, पूजा देऊ, अहिले संसारमा पूजा देऊ, पूजा देऊ, बाणी बुझ त्यही हुन्छ मेरो पूजा। पशुपतिनाथको बाणी हो यो। पहिला बाणी बुझ न, मेरो बाणी नबुझिकन पूजा ल्यायो भने अब त्यहाँनिर हामीले पूजा कति लिएर जान्छौँ सरदारले, त्यहाँका सन्तानले के गर्छन्, त्यो पूजा हामी लिएर जाउँ तर त्यो पूजाका सामानहरू खेर नजाओस् के, बुझेनौ त? त्यो सामान त खेर जान्छ हामीले। त्यसैले छरौटे पूजा र भरौटे भक्ति नगर भक्तहरू। त्यसैले भक्ति बुझेर गर। भक्तिको पनि हामीले दिनदिनै होमवर्क गरौँ, होमवर्क गरौँ भन्छौँ, हामीले हाम्रो बच्चालाई पढाउनुपर्छ भने जस्तै हामी भगवानको बच्चाहरू हो। हामीभित्र भगवान नै एउटा बच्चाको रूपमा होस्, एउटा चाहिँ आत्माको रूपमा होस्, एउटा विराट स्वरूप परमात्माको एउटा अंश अंश सबैमा छ। त्यसैले हामीहरू भगवानका स्वरूपहरू हो। त्यसैले हामीसँग राक्षस स्वरूप पनि, राक्षस स्वरूप पनि बसेका हुन्छन्, भूत प्रेत पिशाच यी सबै पनि बसेका हुन्छन्। त्यसैले हामीहरूले त्यसलाई चाहिँ नराम्रो चिजलाई त छुटाउनु पर्छ नि। छुटाउनु पर्छ कि पर्दैन? एकचोटि हात उठाऊ। छुटाउनु पर्छ भने हामीहरू त्यही छुटाउनको लागि आएको हो। जहाँ भगवानको धाममा त न रोग लाग्छ, न भोक लाग्छ, न निन्द्रा लाग्छ भक्त। त्यस्तो ठाउँ छ मैले लिएर जान आएको त्यो ठाउँमा। त्यसैले हामीहरूले यो प्रमाण दिएर हामीहरूलाई चिन्हलाई सजिलो, भजन त गायौँ, चिन्हलाई सजिलो शिवजीको रूप, चिन्हलाई सजिलो। अब जटा बाँध्नेका मात्रै पछि लाग्यो भन्दा जटाले ले बाँधेका हुन्छन्। त्यसैले जटा म एक दिन यो जटा पनि राख्ने छैन भक्तहरू, किन भन्दा यो जटाले मान्छे भ्रमित भए, जटा त सबैले पाल्ने भए हैन, अब त बनाउनु पनि आउँछ। त्यसैले सबैले भन्छन् कि यो नक्कली हो, नक्कली हो, यो नक्कली हो, नक्कली हो माताको भन्न थाल्छन् हैन। त्यो नक्कली किन गर्नु पर्यो? हाम्रो जीवन त सक्कली छैन, एक दिन फेरि शमशान घाटमा आउनुपर्छ। त्यसैले शरीर त्याग्नै पर्छ। त्यसैले कालले बाजा बजाउँदैन, यहाँहरू त बाजा बजाएर हामीलाई निम्ता गराएको छ दान पुण्य गराउनुको लागि। हामी पनि ठाउँ ठाउँमा हाम्रा ओम शिवशक्ति कल्याणी केन्द्रका आश्रम चलाउनको लागि पनि यस्तै कठिन तरिकाका, कठिन छ यो सबैलाई हैन, धर्मलाई धारण गराउनको लागि कालले बाजा नबजाइकन निम्ता नगरिकन लिएर जान्छ। त्यसैले अब जलमय हुने समय छ। हरेक आदि आदि मान्छे बिस्तारै बिस्तारै निक्लिँदै जान्छन्। त्यसैले मान्छे शरीर मात्रै निक्लिन्छ, तर त्यो शरीरबाट त्यो कर्म नगरेर जाने आत्मा फेरि भूत प्रेत पिशाच पिशाचिनी भएर घुम्छ। त्यसैले त्यसलाई हामीले छिटोभन्दा छिटो छुटाउनुपर्छ। परमपिता परमात्मासित हामी पशुपतिनाथ, पस्यो पति सुध्रियो मती, पसेन पति भयो के गति। भगवान यहाँ हृदयमा ठाउँ दिनुपर्दछ। त्यसरी हामीले यहाँ भजन गाउँछन् भक्तहरूले, मनको हरि चिन बाहिर खोज्दैन हिँड। जब खोजेर भगवान कहाँ हराएको छ, त्यसैले भगवान कहाँ हराएको छैन भक्त, तिमी भित्रै म छु, म भित्र तिमी पस्न सक, मेरो ज्ञान गङ्गाले तिमी स्नान गर्न सक। नारायणले भगवान शिवलाई आजको दिनमा हे भोलेनाथ पालन गर्ने जिम्मा मलाई दिएको छ। भगवान भोलेनाथलाई अब अन्य अत्याचार बढ्यो, अब मैले सारा महाकाली रूप लिएर, गङ्गा महाकाली रूप लिएर, भगवान शिव महाकाली रूप लिएर हिँड्नु पर्यो भन्ने सल्लाह नारायणले सुने। नारायणले सुनिसकेपछि नारायणलाई, ए भोलेनाथ, पालन गर्ने जिम्मा त मलाई दिएको, पालन गर्न, पालन पोषण गर्नलाई जिम्मा दिएको हो। अब यो गल्ती अब केही दिनसम्म रिसास गरेर ऋषिमुनिको देश हो, ऋषिमुनिका सन्तान ऋषिमुनि भए। रक्सी जाँड मासु माछा जुवा तास छोरी चेली सबै बेचबिखान गर्न थाले, छोरीहरूले छोरीलाई हेप्न थाले, सबै मेरो जस्तो स्वभाव त भएन, भोलेनाथले फेरि मेरो जस्तो स्वभाव त भएन, म त शिरमा गङ्गा राख्छु, शरीरमा भस्म धारण गर्छु, अनि मेरो शरीरभरि जसलाई जे जे मन पर्दैन डराउँछन्, म त्यही चाहिँ मेरो अगाडि पछाडि राख्छु। त्यो मेरो उदारतालाई मानवले, दक्ष प्रजापतिले निन्दा गर्न थाल्यो। दक्ष प्रजापति जस्ता धेरैले निन्दा गर्न थाल्यो, रावणले निन्दा गर्न थाल्यो, भक्ति त गर्दैछ। त्यसैले अब घर घरमा रावण, मन मनमा रावण बस्ने बेला आएको छ। अब म प्रलय गराउनुपर्छ। त्यसैले हे नारायण, तिमी नदीमा त अब बागमती होइन ढलमती, बागमती हो यो ढलमती, विष्णुमती हो ढलमती। ढल यति ज्ञान छैन सन्तानहरूलाई, यी मान्छेले ढल मिसाइदिए। गङ्गालाई त्यही पानी, हे भगवान, हे भगवान भनेर जलदेवता सम्झिन्छन्, पितृ सम्झिन्छन्,